अर्थ समितिले गर्नुपर्दछ। किनभने काहीँ न काहीँ विश्वासको आधार जनतालाई हामीले दिएनौँ भनेदेखि भोलि जनता निराशातर्फ जान सक्छ। यसका लागि म सभापतिजीलाई विशेष आग्रह गर्न चाहन्छु। सुन चाँदी व्यवसायीलाई हामीले संरक्षण पनि गर्नुपर्छ, सम्वर्धन पनि गर्नुपर्छ। र सुन चाँदी व्यवसायीको समय छोटो भएको हुनाले म धेरै लामो कुरा गर्न चाहन्न। सुन चाँदी व्यवसायीको हाम्रो संस्कृतिसँग, पर्यटनसँग धेरै महत्त्वपूर्ण सम्बन्ध रहेको छ। र व्यवसायीहरूलाई अब यहाँ भन्न मिल्छ कि मिल्दैन, हामी मान्यजीहरू पनि कर्मचारीहरूलाई मात्रै भनेर हुन्न, हामी मान्यजीहरू पनि क्यामेरा हेर्छौँ, क्यामेरामा राज्यलाई करै चाहिँदैन भनेर भन्यो भनेदेखि आज फलाना माननीयजीले करै चाहिँदैन भनेर भन्नुभयो भनेर चाहिँ त्यो धेरैवटा पत्र पत्रिकाले चाहिँ र क्यामेराले त्यो प्रसारित गर्दाखेरि हामी त्यसमा खुसी मान्छौँ। त्यसमा खुसी मानेर राष्ट्र समृद्धिको दिशातर्फ जान्न। राष्ट्रलाई कर पनि चाहिन्छ, तर कर लगाउनेको पनि एउटा सीमा हुन्छ। र सुन चाँदी व्यवसायीहरूले जुन माग राख्नुभएको छ यसबारेमा मैले बुझेअनुसार, पूर्व अर्थमन्त्रीजी वर्षमानजी पनि हुनुहुन्छ, मैले बुझेअनुसार सबैको एउटै किसिमको राय मैले बुझेको छु।